नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल समुदायको विकास, नागरिक सहभागिता तथा समुदायमा भइरहेका विविध समस्याहरूको समाधान खोज्ने उद्देश्यले तयार पारिएको रेडियो कृष्णसार एफएमको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम रेडियो कृष्णसार एफएमको नियमित कार्यक्रम हो। आज हामीसँग रक्तदान गर्दा हुने फाइदाहरू, यसको अहिले भइरहेको वर्तमान अवस्था र रक्तदान गर्नको लागि कसरी उत्प्रेरणा जगाउन सकिन्छ लगायत विविध विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मी। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सबैभन्दा पहिला रक्तदान भन्नाले के बुझ्ने?
रक्तदान भन्दा चाहिँ हाम्रो मानव शरीरबाट जुन रगत निकालेर अर्को बिरामीलाई रगत जुन ट्रान्सफर गरिन्छ, हाम्रो चाहिँ भेन टु भेन भन्ने सिस्टम छ। एउटा भेनबाट मानवको भेनबाट, एउटा मानवको भेनबाट स्वास्थ्य व्यक्तिको भेनबाट ब्लड निकालेर त्यसलाई चाहिँ टेस्टहरू गरेर अनि त्यसपछि चाहिँ शुद्ध र क्वालिटीयुक्त ब्लड चाहिँ बिरामीको शरीरसम्म पुर्याउनु चाहिँ रक्तदान हो।
रक्तदान जीवनदान भनेर भन्ने गरिन्छ। जसरी यो नारामा रक्तदान जीवनदान भनेर भन्ने गरिएको छ, त्यही अनुसारको कामहरू भइरहेको छन् कि रक्तदान गर्नलाई अलि एकदमै धेरै फोर्स गरेर पर्नु अवस्था छ?
त्यस्तो अवस्था अलि छैन अहिले। पहिला पहिला चाहिँ धेरै गाह्रो पनि थियो। पहिला हामी अब 28-30 वर्ष अगाडि हामी भर्खरै रक्त सञ्चार जोइन गर्दाखेरि रगत दिनुहोस् भन्दाखेरि चाहिँ श्रीमतीलाई रगत दिनुहोस् भन्दा चाहिँ त्यो श्रीमती पनि मर्ने, म पनि रगत दिएर मर्ने, हुँदैन, रगत दिन्न, बरु अर्को बिहे गर्छु भन्नेसम्म मान्छे मैले आफै भोगेको छु। तर अहिले अवस्था त्यस्तो छैन, धेरै चेन्ज भइसक्यो, धेरै एवारनेस आइसक्यो, रक्तदाताहरू पनि बढिराख्नु भएको छ। त्यही हो कि अब अलिकति अब यो समुदायमा पनि फरक पर्छ, अलि त्यो धेरै बुझाउनु पर्ने नै छ हामीले।
पहिलेको तुलनामा अहिले रक्तदाताहरू बढिरहेको कुराहरू गर्नुभएको छ।
बढ्नु भएको एकदमै पहिलाको अनुपातमा त हामीले 3000 2000 एनुअल थियो भने बीसौँ हजार रगत अहिले हामीले एनुअल सप्लाई गर्छौँ हाम्रो बाँकेको रक्त सञ्चार केन्द्रबाट। त्यही भएर रगत पनि बढिरहेको छ, हस्पिटलहरू पनि बढ्ने क्रम छँदैछ।
अब यहाँ नेपालगञ्जमा जम्मा भएको रगत चाहिँ अन्य जिल्लाहरूमा पनि पुग्छ होला है? कता पुग्छ?
यहाँ भएको ब्लड चाहिँ यहाँ धेरै भयो भने अरू जिल्लाले कम भयो, दाङले भयो, बर्दियाले भयो, भएन भने चाहिँ ब्लड माग गऱ्यो भने जान्छ। कहिलेकाहीँ हामी पनि नेगेटिभ ग्रुपहरू अक्सर गरेर चाहिँ अब बर्दियाबाट दाङबाट मगाउँछौँ, हामीले उहाँहरूले पनि मगाउनुहुन्छ। अरू चाहिँ जनरल्ली ब्लड यहीँ खपत हुन्छ।
एकचोटि दिएको रगत त्यसलाई चाहिँ कति समयसम्म राखेर त्यसलाई प्रयोग गर्न मिल्छ?
रगतको कम्पोनेन्ट हेरेर हुन्छ। होल ब्लड चाहिँ 35 दिनसम्म युज गर्न मिल्छ, प्याक्सियल चाहिँ 42 दिनसम्म गर्न मिल्छ, पिआरपी चाहिँ 5 दिनसम्म गर्न मिल्छ, एफएफपी चाहिँ अब फ्रिजको टेम्परेचर हेरेर हामीसँग चाहिँ 1 वर्षसम्म युज गर्न मिल्छ।
रगतको प्रयोगै नभएर खेर गइरहेको त्यस्तो अवस्था त छैन?
त्यस्तो अवस्था हुँदैन। हाम्रो फिफो मेथड युज हुन्छ, first in first out, last in last out. अब हामीले ए ग्रुपको ब्लड निकाल्यौँ भने ए ग्रुपको ब्लड सबभन्दा पछाडि राख्छौँ भने अगाडिबाट त्यो हामीले इस्यु गर्छौँ। त्यही भएर कहिले पनि एक्सपायर त हुनै पाउँदैन, पुगिरहेको हुँदैन।
अब यो रक्तदान भन्ने जुन गर्ने कार्य यहाँहरूले समुदाय स्तरमा गएर पनि गर्नुहुन्छ, समुदाय स्तरमा गर्दा र यो सहरी क्षेत्रहरूमा गर्दाखेरि चाहिँ कस्तो खालको फरकहरू पाउनुहुन्छ?
हजुर, यस्तो हुन्छ, समुदायमा पनि आजकल कार्यक्रम गरेर हामीलाई बोलाउनुहुन्छ रक्तदान गर्छौँ भनेर होइन। समुदायमा पनि एकदमै जागरुकता देखाउनु भएको छ आजभोलि। अलिकति बजारमातिर त बुझ्ने मान्छे अलि धेरै हुन्छ, रगत दिइरहेको मान्छेहरू हुन्छ, धेरैचोटि रगत दिएको देखेको, तर कहिलेकाहीँ समुदायमा चाहिँ यसरी रगत दिँदो रहेछ भनेर नदेखेको नयाँ अनुभव पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अब रक्तदाताहरूलाई त्यो साइकोलोजिकल हिसाबले अथवा वातावरणको हिसाबले पनि कहिलेकाहीँ चाहिँ डोनर रियाक्सन भन्छ, कहिलेकाहीँ अप्ठ्यारो हुन्छ।
त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
हामीले चाहिँ त्यो रक्तदान गर्ने व्यक्तिहरूलाई चाहिँ हाम्रो त्यो नियमित प्रोग्राम मार्फत पर्छ। कतिजनालाई चाहिँ साइकोलोजिकल चाहिँ त्यो रक्तदान गर्दाखेरि चाहिँ डोनर रियाक्सन भन्ने भन्छौँ। कति कसैलाई चाहिँ उल्टी हुन्छ, कसै कसैले चाहिँ एकछिन बेहोस हुन्छ, कसैले चाहिँ त्यो जिउ त्यो काँपेको जस्तो हुन्छ है। त्यो चाहिँ सामान्य हो, एकछिन हुन्छ, त्यसपछि सन्चो भइहाल्छ।
त्यस्तो खालको जसलाई रियाक्सन देखिन्छ त्यस्तो व्यक्तिहरूले नेक्स्ट टाइम फेरि ब्लड डोनेसन गर्न मिल्छ मिल्दैन?
एकदम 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 गर्न मिल्छ उहाँलाई, त्यो त्यस्तो केही पनि हुँदैन।
त्यो एउटा साइकोलोजिकल।
साइकोलोजिकल पनि हो र डोनर रियाक्सन भन्छ, त्यो डोनर रियाक्सन भन्छ, ब्लड डोनरलाई हुने रियाक्सनमा पर्छ त्यो।
नियमित रक्तदान चाहिँ कस्तो अवस्थालाई भनिन्छ?
नियमित रक्तदान चाहिँ प्रत्येक 3 महिनामा जसले दिनुहुन्छ, 90 दिन पुगेपछि जुन रगतदान गर्नुहुन्छ उहाँ त्यो चाहिँ नियमित रक्तदाता हुनुहुन्छ। जुन अब 120 दिन आरबिसी चाहिँ 90 दिनमा मेच्योर हुन्छ र 120 दिनमा डिस्ट्रोय हुन्छ। आरबिसीको आयु 120 दिन मात्रै हुन्छ। त्यो 120 दिनमा चाहिँ ब्लड दियो भने ब्लड पेसेन्टले पाउने भयो बिरामीले। तर 120 दिन कट्यो भने त्यो शरीरमा हाम्रो आफै त्यो डिस्ट्रोय हुन्छ। आरबिसीको आयु नै 120 दिन मात्रै हुन्छ नि, त्यही भएर रगत दिनुपर्छ। रगत दिएपछि कसैले पाउँछ, नदियो भने पनि प्रकृति हिसाबले शरीरमा चाहिँ अब त्यो आरबिसी चेन्ज भइहाल्छ।
त्यो प्राकृतिक हिसाबले जानुभन्दा रगतदान गर्यो भने चाहिँ कसैको न कसैको जीवन बाँच्छ र जुन रगतको अभावको समस्यालाई पनि त्यसले पूर्ति गर्छ भन्ने कुरा भयो।
ज्यान बाँच्छ, हजुर, पूर्ति गर्छ
3 महिना पुरा भइसकेपछि एउटा स्वस्थ व्यक्तिले म नियमित रक्तदान गर्न सक्छु भनेर गर्न सक्ने भयो।
एकदम मजाले।
यस्तो खालको शिक्षाहरू, यस्तो खालको चेतनाहरू दिनको लागि कस्ता खालका पहलहरू हुनुपर्ने देख्नुहुन्छ यहाँले?
यस्तो अब हामी प्रादेशिक रक्त सञ्चार केन्द्रबाट चाहिँ डोनर मोटिभेसन प्रोग्राम भनेर पनि चलाउँछौँ। कलेजहरूमा, सङ्घ संस्थामा चाहिँ अब रक्तदान किन दिने, दिएर के हुन्छ, कस कसले दिने भनेर यस्तो प्रोग्रामहरू पनि चलाउँछौँ होइन। रक्तदान कार्यक्रम गर्नुभन्दा अगाडि धेरै मासहरू भयो भने हामी प्री काउन्सिलिङ, पोस्ट काउन्सिलिङ पनि गर्छौँ। त्यसरी नै हामीले शिक्षाहरू दिइरहेछौँ, अहिलेसम्म गरिरहेछौँ।
अब यो तपाईँहरूको कार्यलाई यहाँको स्थानीय तहहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले कतिको सहकार्य समन्वय गरिरहनु भएको छ?
एकदम एकदम गरिराख्नु भएको छ। हामीलाई चाहिँ त्यो सङ्घ संस्थाहरूबाट, गाउँपालिकाहरूबाट पनि धेरै सहयोग हुन्छ अनि कार्यक्रमहरू गरिरहेछौँ। अब कार्यक्रम पालिकाबाटै आयोजना गरेर कति रक्तदान कार्यक्रमहरू गर्नुभएको छ।
अब यस्ता कार्यक्रमहरूलाई अझै प्रभावकारी बनाउनको लागि कस्ता खालका उपायहरू चाहिँ अपनाउन जरुरी हुन्छ होला?
अब त्यो चाहिँ अब सबैजना समुदायले गर्नुपर्ने काम हो होइन। अब र नेपाल रेडक्रस सोसाइटीको मात्रै जिम्मेवारी भन्दा पनि सबै समुदायको चाहिँ रक्तदान चाहिँ मा चाहिँ अब लाग्नुपर्ने देखिन्छ। अत्यधिक रगतको माग बढिरहेको छ। मध्यपश्चिमको हबको रूपमा नेपालगञ्ज सिटी चाहिँ अब विकसित भइरहेको छ। जसरी सहरको विकास हुँदैछ त्यति नै डाक्टर र क्लिनिकहरूको पनि विकास भइरहेको छ र अस्पताल खोल्ने क्रम पनि दिन प्रतिदिन बढिरहेको छ।
रेडियो कृष्ण सार एफएमको वार्षिक उत्सवको अवसरमा हामीले यहाँलाई स्टुडियोमा बोलाएर हामीहरू आफू स्वयंले पनि रक्तदान गर्ने अवसर पायौँ होइन।
त्यही भएर चाहिँ
यस्तो खालको सङ्घ संस्थाहरूले यस्तो खालको अभ्यासलाई कसरी जोड्न जरुरी देख्नुहुन्छ?
यस्तो यस्तो संस्थाहरू चाहिँ एकदम धेरै जोडिराख्नु पनि भएको छ र अझै जोडिन पनि म भन्न अनुरोध गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चारको तर्फबाट। विभिन्न सङ्घ संस्थाहरू नै जोले गरेको रक्तदान नै हामीले त्यो बिरामीहरूलाई रगत दिने हो। नभए त एउटा दुईवटा जनाले दिएर त्यो पुग्दै पुग्दैन। जुन संस्थाले आयोजना गरेको रगत लिएर गएर हामीले ब्लड ब्याङ्कमा लिएर जान्छौँ, टेस्टहरू गर्छौँ, त्यसपछि नै अनि हस्पिटलको माग अनुसारको हामीले ब्लड पूर्ति गर्ने हो।
अब हामी रक्तदान गर्दा हुने फाइदाहरूको विषयमा कुराकानी गरौँ। रक्तदान गर्दाखेरि कस्ता कस्ता खालका फाइदाहरू हुन्छन् सबै नागरिकहरूले बुझ्ने गरेर बताइदिनुहोस् न।
धन्यवाद। रगत दिँदा चाहिँ अब स्वास्थ्य हुन्छ, सबभन्दा व्यक्ति स्वास्थ्य हुन्छ होइन। WHOले पनि नियमित रक्तदातालाई चाहिँ धेरै अब रोगहरू लाग्दैन भनेर प्रमाणित गरिसकेको अवस्था छ। जो रेगुलर रक्तदान गर्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रेसर, सुगर, अरू अरू रोगहरू, हार्टहरू जोड्नेहरू दुख्ने, अनि स्किन पनि एकदम क्लियर, नयाँ नयाँ त्यो फ्रेस ब्लड आएर चाहिँ स्किन पनि क्लियर हुन्छ है। त्यसरी नै स्वास्थ्य विज्ञानले नै प्रमाणित गरिसक्यो रक्तदाता चाहिँ स्वास्थ्य हुन्छ भनेर।
यो कुरा त छ। अब हामी यसमा पनि महिला र पुरुषको कुराकानी पनि जोडौँ।
हजुर,
महिला रक्तदाता बढी छन् या पुरुष छन् अथवा बराबर छ, के छ अवस्था?
महिला रक्तदाताभन्दा त पुरुष रक्तदाता नै बढी हुनुहुन्छ। लिने क्रममा चाहिँ बिरामी हुने चाहिँ महिलाहरू धेरै हुनुहुन्छ हाम्रो डाटा अनुसारको। रक्तदान गर्ने त पुरुषहरू नै बढी हुन्छ। प्राकृतिक हिसाबले पनि महिलाहरूको महिनावारी भएको बेलामा, त्यसपछि प्रेग्नेन्ट हुनुहुन्छ कति महिलाहरू, अब नेपालको कन्सेप्टमा चाहिँ हेमोग्लोबिनहरू कम हुन्छ, त्यही भएर चाहिँ महिलाको अनुपातमा त जेन्ट्सहरू नै धेरै हुन्छ, पुरुषै रक्तदाता धेरै हुन्छ।
महिला रक्तदाताहरूलाई उत्प्रेरणा जगाउनको लागि कस्ता खालका कार्यक्रमहरू गरिरहनु भएको छ?
ठ्याक्कै महिलाकै लागि भनेर चाहिँ हामीले स्पेसल अर्कै प्रोग्राम चाहिँ गरेका छैनौँ, तर प्रोग्रामहरू चलाउँदाखेरि महिलाले पनि दिन जरुरी छ, महिलालाई पनि केही दिन केही हुँदैन। विदेशतिर, विकसित देशतिर चाहिँ महिला र पुरुष दुवै बराबर हुन्छ।
पुरुष भने बराबर।
अनि मेन्सुरेसनै भएको बेलामा जापानमा एउटा प्रोग्राममा गएको थिएँ, महिलाको मेन्सुरेसन भए पनि हेमोग्लोबिन चेक गरेर हेमोग्लोबिन छ भने निकाल्ने भन्ने सिस्टम रहेछ त्यहाँ होइन। तर हाम्रो चाहिँ अब नेपालको कन्सेप्टमा चाहिँ महिनावारी भएको 7 दिनपछि रगत दिने, प्रेग्नेन्ट छ भने त दिनै मिलेन, अब ब्रेस्ट फिडिङ छ भने पनि दिनु मिलेन। त्यो प्रकृति हिसाबले नै अब हाम्रो आफ्नो नेसनल गाइडलाइन अनुसार हामीले काम गर्ने हो।
नेसनल गाइडलाइनमा जे छ हामीले त्यही अनुसार काम गर्छौँ।
अब यो जुन खालका परिस्थितिहरू सिर्जना भएका छन् रक्तदान गर्ने भन्ने सवालमा साइकोलोजिकलकै रूपमा सबभन्दा ठुलो डर चाहिँ मनोवैज्ञानिक त्रास नै छ।
एकदम हजुर।
यो त्रास हटाउनको लागि पारिवारिक रूपमै कस्तो खालको वातावरण सिर्जना गर्नुपर्छ?
पारिवारिक रूपमै यो आफूले रगतबारे बुझ्नुपर्छ। जसरी आज तपाईँले रगत दिने बेला तपाईँ एकदम कन्फिडेन्स हुनुहुन्थ्यो, मैले हेरिरहेको थिएँ, यति कन्फिडेन्ससहित दिनुभएको थियो। त अर्को साथीलाई चाहिँ फेसले पनि ठ्याक्कै हामी साइकल धेरै अनुभवको आधारले त्यो फेस हेरेर पनि केही हुन्छ कि भन्ने हामीलाई पनि अनुभव भइसक्यो। तपाईँ त्यो कन्फिडेन्स हुनुहुन्थ्यो, त्यसबाट तपाईँलाई केही पनि भएन। अर्को साथीले त कता कता अब डराए जस्तो फेस अलिअलि त्यो उहाँको देखिरहेको थियो कि, त्यही भएर चाहिँ अब म एकदम कन्फिडेन्स बनायो भने हजुर हजुर
मनोवैज्ञानिक रूपमा आफूलाई कन्फिडेन्स बनायो भने आउन सक्ने जटिलताहरूलाई पनि हामीले चाहिँ रोक्न सक्छौँ र रक्तदान गर्दा त्यस्तो खालको जटिलता हुँदैन।
केही पनि हुँदैन। त्यो बढी भएर तपाईँ त्यो स्वास्थ्य कर्मीले चाहिँ चेक गरेर ओके गरेर मात्रै निकालेको हो नि त। त्यही भएर चाहिँ त्यस्तो कमजोरी हुन्छ कि भन्ने जस्तो भयो भने हामी पहिले क्यान्सल गर्छौँ, रक्तदाता पासै हुँदैन।
अब हाम्रो समुदायमा नियमित रक्तदान गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ हैन, उहाँहरूले खेलिरहेको भूमिकालाई यहाँले कसरी वर्णन गर्नुहुन्छ?
उहाँहरूलाई त म धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु। समाजमा उदाहरणीय काम गर्नुभएको छ। उहाँहरूलाई चाहिँ समाजमा जुन सङ्घ संस्थाले पनि धेरै मान सम्मानहरू गिफ्टेडहरू गरेको अब हामीले हेरिरहेछौँ। प्रत्येक रक्तदान कार्यक्रममा हाम्रो सरिता दिदीलाई, पवनजीलाई, गोपीनाथजीलाई सबलाई बोलाएर चाहिँ एकदम उत्कृष्ट रक्तदाता भनेर सम्मान गरिरहेको पनि आजकल त धेरै छ प्रोग्रामहरू। खुसी लाग्छ उहाँहरूसँग जोडिन पाउँदा, अरूलाई पनि त्यो प्रेरणाको स्रोत बन्नु भएको छ होइन। र त्यसरी नै उहाँहरू जस्तै सबैजनालाई चाहिँ नियमित रक्तदान गर्न म अनुरोध गर्छु।
यो प्रेरणादायी व्यक्तित्वहरूको कुराकानी गरिरहँदा रक्तदान गर्ने उमेर समूह चाहिँ ठ्याक्कै कति हुन्छ अथवा हुँदैन, यसको के छ?
उमेर समूह पनि हुन्छ, वेट समूह पनि हुन्छ। उमेर चाहिँ 18 वर्ष पुगेपछि चाहिँ अनि 65 वर्षसम्म भनेको छ अहिले होइन। पहिला 60 वर्षसम्म भन्थ्यो, अहिले चाहिँ 65 वर्ष भनेर। वेट चाहिँ 45 किलोभन्दा माथि भनेको हुन्छ। कुनै पनि रोग नलागेको स्वास्थ्य व्यक्ति भनेको हुन्छ।
रक्तदान गर्दाखेरि कतिपय व्यक्तिहरूले के भन्छन् भने म त दुब्लो छु, म पातलो छु, मसँग रगत छैन भनेर आकलन गरिरहेका हुन्छन्। त्यो पातलो हुँदैमा रगत कम हुने भन्ने हुन्छ?
त्यस्तो होइन, त्यो पातलो भएर होइन, हेमोग्लोबिनै कम भयो भने चाहिँ रगत ननिकाल्ने हो। पातलो मान्छे झन् हेल्दी हुन्छ है, हेमोग्लोबिन एकदम बढी नै हुन्छ, पातलो भएर हुँदैन। वेट हाम्रो वेटको क्राइटेरिया पास हुनुभयो भने निकाल्न मिल्छ।
कतिपय अवस्थामा अहिले पछिल्लो समयको कुरा गर्दाखेरि धेरै जसो मानिसहरूमा मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरू चाहिँ अलिक बढी मात्रामा भइरहेको अवस्था पनि छ। यो त्यस्ता खालका रोग भएका व्यक्तिहरूले रक्तदान गर्न मिल्छ मिल्दैन?
यस्तो रोगहरू भएकोले चाहिँ रगतदान गर्न मिल्दैन। पहिला चाहिँ हाई एन्टिबायोटिक खाएकोले मात्रै दिन मिल्दैन भन्ने थियो होइन। अहिले चाहिँ अब नयाँ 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 कन्सेप्टहरू, सिटामोल खाएकोले पनि नदिने, किनभने उहाँको शरीरमा त सिटामोलको मात्रा छ नि त, त्यही भएर सिटामोल खानु भएको छ भने पनि रगत नदिने भन्ने छ अहिले। एकदम रक्तदाताले एकदम शुद्ध रगत पाउनु पर्यो भन्ने पनि छ होइन।
भनेपछि कुनै पनि बिरामी अवस्थामा उसले औषधि सेवन गरिरहेछ भने उसले चाहिँ रक्तदान गर्न भएन, यो कुरा चाहिँ सबैले बुझ्नु पर्यो।
एकदम एकदम मिल्दैन, भएन। हजुर, सबैले बुझ्नु पर्यो। आफूलाई केही समस्या छ भने हाम्रो प्राविधिक साथीहरूसँग चाहिँ भन्नु पर्यो, आफ्नो यस्तो छ भने चाहिँ त्यो उहाँहरूले रगत दिन मिल्दैन भनेर क्यान्सल हुन्छ।
पछिल्लो समय यो जसरी नयाँ नयाँ रोगहरू आइरहेका छन्, विशेष गरी यो मधुमेह, उच्च रक्तचापको समस्याहरू धेरै भइरहेछ। धेरै जसो व्यक्तिहरूमा प्रायःको घरमा यो रोग नभएको व्यक्तिहरू भेटिँदैनन् हैन। यस्तो अवस्थामा पनि यो रक्तदाताहरूको कमी हुँदै जाने अवस्था देखिएको हो कि?
एकदम त्यो चाहिँ एकदम सत्यता छ त्योमा चाहिँ, किनभने अब युवाहरू पनि धेरै अब पलायन बाहिर पलायन भइराख्नु भएको अवस्था छ। घरमा बुढाबुढी अब के औषधि खाने, त्यो डायबिटिज भएको, सुगर के अरे प्रेसर भएको मात्रै बिरामीहरू कतिजना आउनुहुन्छ, आफ्नो प्रब्लम मात्रै भन्नुहुन्छ। अहिले त अब कम एजको मान्छेको पनि सुगर छ, मेरो चाहिँ के छ भनेर हामीलाई प्रब्लम देखाइरहेको हुन्छ। तर त्यस्तो व्यक्तिको हामीले रगत निकाल्दैनौँ। अब हामीसँग रक्तदाता लिस्टहरू छ, अब उहाँहरूको मिलेन भने त्यो रक्तदाता
अब यो अभियानलाई सफल बनाउनको लागि त नागरिक स्वस्थ अभियान भन्नेलाई पनि जोड दिनुपर्ने होला नि।
एकदम त्यो जोड्नु पर्ने हो होइन। अब त्यो सबैजना लाग्न जरुरी छ कि नेपाल रेड क्रस सोसाइटी चाहिँ एउटा माध्यम हो। नेपाल रेड क्रस सोसाइटी मात्रै एक्लै गर्न सक्दैन, किनभने समुदायले पनि यो जिम्मेवारी लिनुपर्छ कि अब रक्तदान जस्तो कार्यक्रमको लागि है सम्पूर्ण नागरिकको चाहिँ जिम्मेवारी हो।
अब यहाँलाई मैले के सोध्न चाहेँ भने आज रक्तदान कार्यक्रम कतै हुँदैछ, म जाँदैछु भन्ने कुनै व्यक्तिले यदि सोच राख्यो भने रक्तदान कार्यक्रम दिउँसोको 2-3 बजेतिर छ, उसले चाहिँ बिहानै सोच राख्यो भने उसले कस्ता खालका खानेकुराहरू खाने नखाने, कस्तो खालको स्वास्थ्य सजगता अपनाउने?
यस्तो हुन्छ, अब लागु पदार्थ चाहिँ खानु भएन, अरू नुनिलो चिजहरू सामान्य खाना खाए भइहाल्छ। अलिकति त्यहाँ विकनेस हुन्छ कि भनेर हामीले नुनिलो चिज खानुहोस् भन्छौँ होइन, शरीरमा अलिक नुनिलो मात्रा होस् भनेर। खाली पेटमा पनि गर्दैनौँ, जनरल खाना खाएपछि भइहाल्छ, त्यस्तो स्पेसल्ली खानु पर्दैन, खाली पेट चाहिँ हुनु हुँदैन।
रक्तदान गर्नुभन्दा पहिला र रक्तदान गरिसकेपछि ध्यान दिनुपर्ने कुरा के के हुन्?
रक्तदान दिनुभन्दा पहिला चाहिँ अब साइकोलोजी, सबैभन्दा पहिला साइकोलोजी तयार हुनु पर्यो। त्यसपछि प्राविधिकले चाहिँ अब सबै सोधपुछ गर्नुहुन्छ। त्यो हाम्रो एउटा फर्म भर्ने सिस्टम थियो, त्यो फर्ममा क्राइटेरिया नाग्नु पर्यो र केही पनि रोग लागेको हुनु भएन र खाली पेट पनि भएन, केही खाएको हुनु पर्यो दिनुभन्दा पहिला। र दिइसकेपछि चाहिँ एकछिन रेस्ट गर्ने अनि अलिकति आफ्नो शरीरको भोल्युम थोरै केही कम भएको हुन्छ, पेय पदार्थहरू अनि चिसो कोल्ड ड्रिङ्क्सहरू केही अब फलफुल के हुन्छ, उपलब्धता के हुन्छ, आयोजक संस्थाले के अब आयोजना गरेको हुन्छ कसरी, त्यो अनुसारको त हल्का फुल्का खाएपछि भइहाल्छ, त्यस्तो केही हो। किनभने हाम्रो शरीरमा अलरेडी ब्लड धेरै छ, किन हामीसँग त धेरै भएको ब्लडबाटै निकाल्ने हो। अलिकति एक बाल्टी पानीबाट अलिकति एउटा गिलासमा एउटा कटोरामा निकाले जस्तै हो कि, त्यही भएर हाम्रो शरीरमा टन्न हामीलाई पुग्ने रगत पनि हुन्छ। त्यो साइकोलोजिकल मात्रै अलिकति साइकोलोजी सबभन्दा चाहिँ साइकोलोजिकल हिसाबले तयारी हुनु पर्यो, मनस्थिति त आफ्नो तयार गर्नु पर्यो।
अब नागरिकहरूलाई यो पनि जानकारी गराइदिनुहोस्, कसैलाई रगत चाहियो भने कसरी कसरी त्यो रगत प्राप्त गर्ने, यसको तरिकाहरू, उपायहरू, प्रक्रियाहरू चाहिँ के छ?
अब रगत चाहियो भने त पहिला मेडिकलबाटै आउने हो, हस्पिटलबाटै आउने हो होइन, डक्टरले लेख्नुहुन्छ। अब अहिले त रगत पनि धेरै किसिमका रगतहरू सप्लाई हुन्छ हाम्रो प्रादेशिक रक्त सञ्चार केन्द्रबाट। कम्पोनेन्ट भन्ने यहाँलाई थाहा छ कि छैन, WBC RBC पनि अब बन्छ होइन। अब के मागेको हो, एउटै ग्रुपको चाहिँ 5 किसिमको रगत अहिले हामीले सप्लाई गर्नुपर्छ र माग हुन्छ। तपाईँको fresh blood, whole blood, packed cell, PRP, FFP, मानव ओ ग्रुपकै 5 किसिमको, बी ग्रुपकै 5 किसिमको ब्लडको माग हुन्छ। त्यो डक्टरले के माग गरेको रक्त सञ्चार केन्द्रमा गएर होल ब्लड चाहिँ प्रायः जसो अब तयारै हुन्छ पनि होइन, तर कम्पोनेन्ट स्पेसल कम्पोनेन्टहरू माग्नुभयो भने चाहिँ त्यो अब त्यहाँ छ कि छैन हामीसँग, कुनै ब्लड हामीसँग 5 दिन मात्रै राख्ने हुन्छ, कुनै 1 वर्ष राख्ने हुन्छ, कुनै स्पेसल अर्डर भएपछि मात्रै बनाउने हुन्छ। त्यही भएर चाहिँ रक्त सञ्चार केन्द्रमा सम्पर्क गर्नुपर्छ र आफूले अब त्यहाँ छ भने त्यहाँबाट पाउनुहुन्छ, नभए आफ्नो भिजिटरको पनि चेक गराउनु पऱ्यो अथवा आफ्नो इष्टमित्रलाई चेक गराउनु पऱ्यो, त्यसरी पाइराख्नु भएको छ।
हामीले रगत सङ्कलन त गर्छौँ होइन, तर त्यो रगतलाई हामीले पठाउनुभन्दा अगाडि के के गर्छौँ?
हजुर हजुर, हामीले चाहिँ त्यो रगत जुन कलेक्सन गरेको रगत हुन्छ त्यसलाई पहिला सबभन्दा पहिला त भित्र लिएर गएर त्यो पाइपको रगतबाट काटेर ब्लड ग्रुप गर्छौँ। र रक्त सञ्चार केन्द्रमा चाहिँ यो फ्रन्ट ग्रुप र ब्याक ग्रुप भन्ने दुईटा मेथडबाट ग्रुप गरिन्छ। त्यो चाहिँ एन्टिबडी र एन्टिजन, कुन एन्टिजन र कुन एन्टिजनमा चाहिँ कुन हुनुपर्ने कुन एन्टिबडी हो भनेर टेस्ट गर्ने मेथड हो। त्यो मेथड चाहिँ कहिल्यै पनि ब्लड ग्रुप मिस्टेक हुँदैन। ए ग्रुपको एन्टिबडी बी हुन्छ भनेदेखि ओ को एबी हुन्छ भने त्यसरी त्यो मेथडले देखाउँछ र त्यो त्यसरी ब्लड ग्रुप गर्छौँ दुईवटा मेथडबाट। ब्लड ग्रुप गरिसकेपछि यो ग्रुपको हो भनेर त्यहाँ लेबल लगाएको हुन्छ। त्यसपछि त्यही ब्लडबाट चाहिँ हामीलाई स्वास्थ्य मन्त्रालयबाट म्यान्डेट दिएको हुन्छ गाइडलाइन अनुसार HIV, hepatitis B, hepatitis C र सिफिलिस चारवटा रोग चाहिँ हामीले चेक गर्नै पर्छ। र रक्तदाताको पनि त्यो फ्री चेक हुन्छ। जसले रक्तदान गर्नुहुन्छ नि उहाँहरूको त त्यो पैसा तिर्नु पर्दैन, फ्रीमा चेक हुन्छ। त्यो उहाँहरूको लागि पनि बाहिर 3-4 हजार 5 कति पर्छ त्यो हेरेर कति 4-5 हजार पनि कहीँ लिएको हुन्छ त्यति टेस्टको लागि। रक्तदाताको लागि त्यो सुअवसर पनि हो। र हामीले त्यो त्यति रोग छैन, रोगहरू छैन भनेर छाप लगाएपछि HIV, hepatitis B, C, syphilis, serology test negative भनेर छाप लगाएपछि बल्ल अनि सप्लाई फ्रिजमा जान्छ। त्यसपछि चाहिँ
जस्तो कसैलाई त्यस्तो खालको समस्याहरू देखा परिहाल्यो भने त्यो चाहिँ तपाईँहरू खबर गर्नुहुन्छ।
हजुर खबर गर्छौँ हामी चाहिँ, त्यो उहाँको नम्बरहरू टिपेको हुन्छ, त्यो नम्बरबाट चाहिँ तपाईँहरूलाई अर्कोचोटि रगत नदिनुहोस्, फेरि एकचोटि रिकन्फर्म गर्छौँ। उहाँको रगत बोलाएर रक्त सङ्कलन गरेर फेरि WHO certify किटबाट तिनवटा किटबाट फेरि टेस्ट गर्छौँ। तिनवटा मध्ये फेरि दुईवटा अब एकचोटि रङ पनि देखिन सक्छ, फर्स्ट पोजिटिभ पनि देखिन सक्छ भनेर फेरि कन्फर्म गर्छौँ। त्यसपछि चाहिँ हाम्रो रिपोर्ट चाहिँ उहाँलाई बोलाएर रिपोर्टिङ गरेर काउन्सिलिङ गरेर हामीहरू अगाडि डक्टर कहाँ पनि चेक गर्न जानुहोस् भन्छौँ र फेरि पनि रगत नदिनको लागि अनुरोध गर्छौँ।
तपाईँहरूले गरिरहेको काममा जुन रिपोर्ट निकाल्नुहुन्छ त्यसमा चाहिँ कति प्रतिशत यस्तो भेटिन्छ?
हजुर, यस्तो हुन्छ, त्यो ठ्याक्कै यति प्रतिशत भन्ने हुन कुनै कुनै प्रोग्राममा कहिलेकाहीँ 2-3 जनाको नि निक्लिरहेको हुन्छ, कहिलेकाहीँ अकाल झुकल निक्लिने हो त्यस्तो होइन। महिनामा एउटा दुईवटा दुई चारवटा कहिलेकाहीँ त्यस्तो निक्लिन्छ। तर त्यो खास चाहिँ हामीले रक्तदान गर्न जाँदा चाहिँ त्यो रिस्क, हाई रिस्क पिपुल र लो रिस्क पिपुल भन्छ।
अब हामीले यसरी बुझौँ, हामी ढुक्क भएर रक्तदान गर्न पनि सक्छौँ, ढुक्क भएर रगत प्रयोग गर्न पनि सक्छौँ।
हजुर, एकदम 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 एकदम
यसको लागि मेरै मान्छे खोजिदिनुहोस्, मेरै मान्छे चाहिन्छ भन्नु परेन।
त्यो पर्दैन, त्यो पर्दैन, प्रोसेस अनुसारको त्यो गाइडलाइन अनुसार सबै गरेर दिएका हुन्छौँ।
तर कतिपय मान्छेहरूले चाहिँ रक्त सञ्चार केन्द्रबाट रगत भन्दा पनि आफ्नै मान्छेहरू पहिले तयार गरेको अवस्था हुन्छ। त्यस्तो अवस्थामा कतिको स्वस्थ रगत आउने छ?
त्यस्तो आफ्नो परिवारकै अब सबैलाई साइकोलोजिकल चाहिँ आफ्नै परिवारको रगत चढाउँ भन्ने चाहिँ त्यो साइकोलोजिकल हुन्छ। मलाई पनि सायद पऱ्यो भने त्यस्तो हुन्छ, किन अरू विभिन्न हामी कहाँ टेस्ट नहुने रोगहरू पनि शरीरभित्र हुनसक्छ होइन। हामीले त जति म्यान्डेट छ, हजुर, हामीसँग चाहिँ जुन स्वास्थ्यको लागि जुन म्यान्डेट दिएको छ मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले, त्यो त सबै टेस्ट भइ नै हाल्छ।
त्यो अर्जेन्ट अवस्थामा मात्रै।
अरू रोगहरू छ कि छैन भनेर हामीले पहिल्यै रक्तदातालाई सबै सोधेका हुन्छौँ। केही पनि छैन, म स्वास्थ्य छु भनेपछि मात्रै रगत निकाल्ने हो। त्यो ब्लड ट्रान्समिसन सम्बन्धी रोग त्यो चाहिँ ट्रान्समिसनबाट सर्ने भएर चाहिँ त्यो नेपाल सरकारले ट्रान्समिसन त्यति चाहिँ टेस्ट गर्नुपर्छ भन्ने हिसाबले।
तर त्यो रगत चाहिँ टेक्निकली रूपमा सबै एउटा फाइन भइसकेपछि मात्रै जाने भएको भएर कुनै शङ्का नगर्दा हुन्छ।
हजुर हजुर हजुर, नगर्दा हुन्छ त्यो त, अब त्यसरी पठाउने कुरै भयो भने टेस्ट गरेर ओके गरेर मात्रै पठाउने हो।
तर कहिलेकाहीँ अर्जेन्ट रगत चाहिन्छ र रक्त सञ्चार केन्द्रमा रगत नहुँदा त्यस्तो अवस्थामा रक्तदान गर्नु पर्यो अथवा घर परिवारकै कुनै व्यक्ति तयार गर्नु पर्यो भने कस्ता कस्ता कुरामा ध्यान दिने?
अहिले उहाँहरूको रगत निकाल्ने हो, अलिकति फ्यामिली रगतको नाता भन्छ, अलिकति मिल्ने सम्भावना हुन्छ फ्यामिलीमा चाहिँ। अब काका मामा दिदी बहिनी दाइ हुन्छ नि, त्यस्तो चाहिँ अब त मिल्ने बढी ग्रुप मिल्ने सम्भावना हुन्छ फ्यामिलीको। त्यही भएर चाहिँ त्यो परिवारको मान्छे ल्याउनु, चेक गराउनुहोस् पनि भनेको हामीले त्यो पनि कारणले हो।
र ब्लड ग्रुप त सेम चाहियो।
सेम चाहियो, ब्लड ग्रुप सेम चाहियो, एन्टिबडीहरू पनि मिल्नु पर्यो। क्रस म्याचमा चाहिँ एन्टिबडी पनि मिल्नुपर्ने हुन्छ, त्यो भित्रभित्र कणहरू हामीले आँखाले देख्न नसक्ने एन्टिबडीहरू पनि मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो ब्लड पठाउने बेला क्रस म्याच भन्छौँ। त्यो चाहिँ मान्छेको 37 डिग्री टेम्परेचरमा चाहिँ त्यो डोनर र पेसेन्टको ब्लड मिसाएर औषधि हालेर अनि हामीले रियाक्सन हेर्छौँ, पहिल्यै रियाक्सन हेर्छौँ। मैले उदाहरणको लागि चाहिँ अब एउटा मिलियम ब्लड भनेपछि एउटा कपालको रौँ जस्तो एउटा धर्का दिन्छ र त्यो चाहिँ मिल्यो भनेर हामीले पठाउँछौँ, धागोमा एउटै धागोमा हिँड्छ। तर त्यो खण्ड खण्ड भएर टुक्रिन्छ, त्यो कनिका जस्तो टुक्रा हुन्छ भने चाहिँ हामी मिल्दैनौँ भन्ने हामीलाई सिग्नल देखाउँछ। त्यो भन्छ ब्लड पठाउँदैनौँ।
यो ब्लड सप्लाई जुन प्रोसेस छ विदेश र नेपालमा के फरक छ?
हजुर, विदेश र उयोमा खास त केही फरक देख्दिनँ मैले, किनभने म पनि ट्रेनिङमा बाहिर जापान अस्ट्रेलिया गएर आएको हो। त्यहाँ चाहिँ कस्तो रहेछ, न्याट टेस्ट भन्ने एउटा हुँदो रहेछ, यहाँ चाहिँ विन्डो पिरियडभित्र पऱ्यो भने थाहा हुँदैन भन्ने एउटा, अब त्यो हुन त नयाँ नयाँ क्लियर टेस्टहरू आइसकेको छ, स्पोर्ट टेस्टहरूबाट चाहिँ त्यो तुरुन्तै पत्ता लाग्दैन भन्ने, विन्डो पिरियडभित्र इनकेस पऱ्यो भने चाहिँ पत्ता लाग्दैन कि भन्ने छ होइन, लाग्दैन पनि। तर बाहिर विदेशतिर चाहिँ न्याट टेस्ट कति भित्रको न्याट टेस्टहरू भन्ने महँगा महँगा टेस्टहरू हुन्छ, त्यही मात्रै फरक हो। नेपालमा पनि त्यस्तो अब सुरु हुन लाग्छ होइन, अब बिस्तारै हामी पनि त्योमा लाग्न पर्छ भनेर भएको गरिरहेका छौँ होइन, त्यही हो, त्यसरी पाइराख्नु भएको छ।
रगतै नपाएर रगतको अभावकै कारणले ज्यान गुमाउनु परेको पछिल्लो अवस्था त छैन।
त्यस्तो त अहिलेसम्म मेरो पनि 33 वर्ष रनिङ भइरहेछ, रगतै नपाएको भन्ने छैन। नेपालगञ्जमा चाहिँ एकदम सजिलो छ रगत पाउन, रक्तदान गर्ने सङ्घ संस्थाहरू पनि हुनुहुन्छ र यो सहयोग गर्ने जुन नेपालगञ्ज डोनर ग्रुप, नेपालगञ्ज रक्तदान समूह भनेर जुन धेरै धेरै समूहहरू हुनुहुन्छ, त्यही समूहहरूबाट चाहिँ रक्तदान हामीलाई केही अप्ठ्यारो भएको भने पनि हामीले कल गर्छौँ उहाँहरूलाई। जसरी मोहम्मद भाइ हुनुहुन्छ, सुनिल भाइ हुनुहुन्छ होइन, त्यसरी सङ्घ संस्थाको साथीहरूलाई चाहिँ हामीले यस्तो यस्तो छ भनेपछि केही घन्टाभित्र, केही विदिन अलिकति टाइम लाग्ला, हामीसँग इनकेस भएन भने पनि त्यो पनि हामी पनि त्यो डोनर लिस्टहरू धेरै छ ब्लड ब्याङ्कमा, कुन कुन विभिन्न ग्रुपका डोनर लिस्टहरू छ, डोनरलाई हामी पनि आफै पनि कल गर्छौँ र उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गर्छौँ यस्तो यस्तो छ, यस्तो केस छ भनेपछि हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरेपछि उहाँहरूले पनि अलि विशेष हेरिदिनुहुन्छ। र रगत नपाएको अवस्था भने चाहिँ अलिकति ढिलो भएको होला, तर पाउँदै नपाएको भन्ने चाहिँ अब त्यस्तो जानकारीमा छैन, तर ठाउँमा पुग्नु पऱ्यो, आउनु पऱ्यो होइन, बाहिर बाहिर मात्रै खोजेर पाएन भनेर मात्रै पनि भएन,
यस्तो खालको अवस्था नआओस् पनि, सबैले रगत पाउन् होइन, सबैको स्वस्थ जीवन बनोस् भन्ने हाम्रो सबैजनाको जुन चाहना रहेको छ।
नआओस् एकदम।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। अन्त्यमा यो रेडियो सुनेर बसिरहनुभएका र हामीलाई सोसल मिडियाबाट हेरिरहनुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ रक्तदान प्रत्येक व्यक्तिले चाहिँ रक्तदान गर्नुहोस् भन्छु। हाम्रो बाँकेमा चाहिँ 3 ठाउँबाट रक्त सञ्चार सेवा सञ्चालन छ। कोहलपुर मेडिकल कलेजमा हाम्रो युनिट छ, खजुरा क्यान्सर हस्पिटलमा पनि हाम्रो रक्त सञ्चार युनिट छ। 3 ठाउँबाट चाहिँ रक्त सञ्चार सेवा सञ्चालन भइरहेको छ बाँके जिल्लामा। त्यो खजुरामा पनि अब खजुरा एरियाको रक्तदाताहरू त्यो खजुरा रक्त सञ्चार केन्द्र व्यक्तिगत र संस्थागत रक्तदान गर्न हुन, कोहलपुर एरियाको सङ्घ संस्था र व्यक्तिगत रक्तदाताहरूले कोहलपुर रक्त सञ्चारमा गएर रक्तदान गर्न हुन र नेपालगञ्ज र पेरिफेरीको यो सङ्घ संस्थाहरू र व्यक्तिगत रक्तदाताहरू चाहिँ नेपालगञ्जको रक्त सञ्चार प्रादेशिक रक्त सञ्चार केन्द्रमा आएर चाहिँ नियमित रक्तदान गर्न हुन र आफूले संस्थागत रक्तदान गर्नुहुन्छ भनेदेखि रक्त सञ्चार केन्द्रमा एक हप्ता अगाडि समय लिनको लागि अनुरोध गर्छु र प्रत्येक रक्तदातालाई चाहिँ धन्यवाद दिँदै र हामीसँग जोडिन म अनुरोध गर्छु।
हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजलाई भने सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरी पनि कार्यक्रम ताजा सवालबाट बिदा हुन्छु। तपाईँ रेडियो कृष्णसार एफएम हेर्दै गर्नुहोला भने रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हामीलाई लाइक, कमेन्ट, फलो र सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।